जय मसीह यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँको जय होस्, परमेश्वर पिताको जय होस्। किनभने आज यस दिनहरूमा परमेश्वरले हरेक व्यक्तिहरूसँग परमेश्वरको अद्भुत कुराहरू गरिराख्नु भएको छ। त्यस कारणले आज म तपाईँहरूको माझमा यस साँझ अनि यस रातमा प्रभुको वचन लिएर म आउँदैछु र प्रभुलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ। यो समयमा हामी आज तपाईँहरूको माझमा मत्तीको 14 अध्यायबाट यहाँ 22 देखि 36 पदसम्म छ अनि आज म तपाईँको माझमा त्यो कुराहरू बताउन चाहन्छु। यहाँ यसो लेखिएको छ, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लिनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँड्नुभएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले तिनीहरूलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराएर जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनीहरूलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। पारी पुगिसकेपछि उहाँहरू गेरासेनको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले पारिपट्टिका इलाकाहरूमा खबर पाएर र मानिसहरू रोगीहरू सबैलाई उहाँका ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छु। आज तपाईँलाई यतिखेर म बोलाउन चाहन्छु। तपाईँ प्रभुले सुन्ने कान दिनुहोस् अनि बुझ्ने हृदय दिनुहोस्। तपाईँको छोराछोरीलाई साँच्चै नै यस वचनमा तपाईँको शक्ति र तपाईँको सामर्थ्य रहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छु। प्रभु धन्यवाद। तपाईँ पवित्र आत्मालाई म बोलाउन चाहन्छु। तपाईँ पवित्र आत्माको शक्तिमा प्रभु आजको वचन तपाईँ प्रभुले बोल्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। म आज तपाईँको माझमा यहाँनिर मत्तीको 14 अध्यायको 22 देखि 36 पदसम्म म आज तपाईँको माझ के कुराहरू बताउन चाहन्छु। मैले यो खण्डलाई जब मैले पढ्दै थिएँ अनि म आफै पनि साह्रै आशिषित भएँ। हुन त यो पहिला पनि हामीले पढ्दै गरेको हो, तर आज यस दिनहरूमा तपाईँको परिवारमा, तपाईँको मिनिस्ट्रीमा, तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको काममा, तपाईँको बिजनेसमा थुप्रै कुराहरूको हलचल भइरहेको होला। सायद तपाईँ यो अवस्थामा सायद तपाईँ बिजनेस राम्रो भएको नहोला, परिवार तपाईँलाई परिवारमा कतिवटा कन्फ्लिक्ट कुराहरू भइरहेको छ होला, तपाईँको पारिवारिक सम्बन्धमा कतिचोटि कन्फ्लिक्ट होला। तर आज म तपाईँहरूको माझमा एउटा गुड सन्देश, खुसीको खबर लिएर आउँदैछु। हालेलुया। यहाँ के कुरा हुँदैछ भन्दाखेरि चाहिँ जब येशू प्रभुले भिडलाई रोटी खुवाएपछि, माछा खुवाइसकेपछि अनि त्यसपछि उहाँले भिडलाई बिदा दिनुभयो। अनि त्यति मात्रै होइन, उहाँकै आफ्नै निजी चेलाहरू 12 जनालाई पनि उहाँले बिदा दिनुभएको छ। हेर्नुहोस् है त, कोही कोही बेला यो भिडदेखि बिदा हुनुपर्छ। कतिचोटि यो भिडदेखि बिदा हुनुपर्छ। इभन हाम्रै आफ्नै चेलाहरूबाट पनि हामी भिन्दै बिदा हुनुपर्दछ। तपाईँलाई म आज के कुरा बताउन चाहन्छु, हेर्नुहोस्, भिडले थुप्रै कुराहरूले बोकेर आउँछ। राम्रो कुरा पनि बोकेर आउँछ, नराम्रो कुरा पनि बोकेर आउँछ। भिडको कारणले आज कतिचोटि मानिसहरूले परमेश्वरलाई साँचो रूपमा चिन्न सकेका छैन। तपाईँलाई थाहा छ, जब भिड सँग चाहिँ येशू प्रभु यहाँनिर एकान्तमा आएको छ, भिडलाई छोड्नु भएको छ, भिडलाई बिदा दिनुभएको छ, अनि चेलाहरूलाई चाहिँ उहाँले डुङ्गामा चढेर तिम्रो पारी जाऊ भनेर भन्नुभएको छ। अनि याद गर्नुहोस् है त, जब डुङ्गामा यहाँनिर के भन्दैछ भन्दाखेरि भिडलाई बिदा दिइसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लिनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। हेर्नुहोस्, कोही कोही बेला तपाईँको छिमेकीको प्रार्थना, तपाईँको भिडको प्रार्थना कतिचोटि हाम्रो यो वरिपरिको कुराहरूले हामीलाई डिस्टर्ब गर्छ। अनि हाम्रो जुन परमेश्वरसँगको जुन एउटा सम्बन्ध छ, जुन प्रकारको कनेक्सन छ, यो कनेक्सन चाहिँ तपाईँको व्यक्तिगत जीवनको कनेक्सन चाहिँ अझै मजबुत बनाउनको लागि चाहिँ तपाईँले व्यक्तिगत जीवनको एउटा वेदीलाई अझै मजबुतसँगले निर्माण गर्नको निम्ति चाहिँ हामी भिडबाट अलग्गै हुनुपर्छ। अनि तपाईँको नजिकको साथीहरूबाट पनि अलग हुनुपर्छ। कतिचोटि तपाईँको साथीहरूले तपाईँलाई परमेश्वरको नजिक लाँदैन। कतिचोटि तपाईँको मित्रहरूले तपाईँलाई फाइदाजनक देख्दाखेरि पनि मनोरञ्जन होला, तपाईँ खुसी होला, हाँस्नु होला, धेरै खुसी होला, तर त्यसले आत्मिकी फाइदाहरू गरेको हुँदैन। त्यसकारण आज यहाँ येशू प्रभुले भिडलाई बिदा दिनुभयो, चेलाहरूलाई पनि बिदा दिनुभयो अनि चेलाहरूलाई पठाउनु भयो। तर यहाँनिर के भयो त, जब दुई भागलाई बिदा दिइसकेपछि के भयो भन्दै गर्दाखेरि चाहिँ येशू प्रभु चाहिँ रातभरि प्रार्थना गर्नुभएको छ। यहाँ येशू प्रभु चाहिँ भयङ्कर रूपमा परमेश्वरसँग प्रार्थना गर्नुभएको छ। अनि यहाँ एक्लै बस्नुभएको छ। साँझ पर्दा उहाँ एक्लै उहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि हावा उल्टो भएकोले हुनाले डुङ्गामा छालको चपेटा परेको थियो। हेर्नुहोस् है त, आज म तपाईँलाई के कुरा भन्दैछु भने नि, यो डुङ्गाले के देखाउँछ भने सायद तपाईँको परिवारलाई देखाउँछ डुङ्गाले, तपाईँको मिनिस्ट्रीलाई देखाउँछ, तपाईँको बिजनेसलाई देखाउँछ, तपाईँको व्यक्तिगतको जीवनलाई देखाउँछ, कतिचोटि तपाईँको दम्पतिको कुराहरू देखाउँछ। अनि यीशु बिनाको दम्पति, यीशु बिनाको परिवार, यीशु बिनाको मिनिस्ट्री, यीशु बिनाको बिजनेस, यीशु बिनाको तपाईँको सेवकाईहरू छ भने चाहिँ त्यो सेवकाई चाहिँ तपाईँलाई साह्रै कठिन हुन्छ। हेर्नुहोस्, साह्रै कठिन हुन्छ। तपाईँलाई त्यो सेवकाई लिएर तपाईँ धेरै टाढोसम्म जान सक्नुहुन्न, किनभने तपाईँ चाहिँ जुन सेवकाईमा भएर जाँदै हुन्छ, तपाईँले यीशु बिनाको सेवकाई गरिरहेको छ। आज कतिवटा चर्चमा यीशु बिनाको सेवकाई गरिरहेको छ। आज कतिवटा मिनिस्ट्रीहरूमा यीशु बिनाको मिनिस्ट्री गरिरहेको छ। तपाईँको परिवारमा यीशु बिनाको कहिले प्रार्थना हुँदैन, परिवारमा कहिले सँगै बसेर प्रभुसँग प्रार्थना हुँदैन। तपाईँको आफ्नो कोही बुढी बिहान गयो भने बुढा बेलुका जान्छ, छोराछोरी कता कता जान्छ, भाइ कति कता जान्छ, कहिले पनि एक ठाउँमा बसेर सँगै बसेर प्रार्थना हुँदैन। अनि तपाईँलाई याद छ, जबसम्म तपाईँ सँगै बसेर प्रार्थना गर्नुहुन्न नि, तपाईँ यीशु छैन है त्यहाँनिर। याद गर्नुहोस्, बाइबलले भन्छ जहाँ मेरो नाउँमा दुईजना या तिनजना भेला हुनेछ त्यहाँनिर म निश्चय हुनेछु। अनि त्यो जस्तो खालको जब तपाईँले गर्नुहुन्न भने नि तपाईँको परिवार चाहिँ यीशु बिनाको परिवार भएर ड्राई, एकदमै सुक्खा, तपाईँको जहिले पनि अशान्ति, किनभने तपाईँको परिवारमा यीशु छैन। अनि आज यो डुङ्गाको कुराहरू मैले आज गर्दै गर्दाखेरि उनीहरू त अलिक पर त गए, डुङ्गामा पर त गए, तर यीशु चाहिँ वारी नै छोडिनु भएको छ। अनि उनीहरूले यीशुलाई चाहिँ वारी नै छोडेको छ, डुङ्गा मात्रै, मानिसहरू मात्रै गए। हामीले त धेरैचोटि यीशुलाई बोक्दैनौँ, तर मानिसहरूलाई मात्रै बोकी पठाउँछौँ। धेरै सेवकहरू, धेरै सेविकाहरू, धेरै मिनिस्ट्रीहरू, कतिवटा कुराहरूमा चाहिँ मानिसलाई चाहिँ बोक्नको लागि हामी तयारी छौँ, तर यीशु ख्रिस्टलाई बोक्दैनौँ हामी प्रिय हो, यीशु ख्रिस्टलाई बोक्दैनौँ। अनि यीशु ख्रिस्ट चाहिँ यहाँ वारी छोडिरहेको छ। यीशु ख्रिस्ट बिनाको डुङ्गा उनीहरूलाई कति साह्रो रातभरि, वास्तवमा गलिल चाहिँ त्यति टाढा होइन, गलिलको समुद्र जुन समुद्रमा उनीहरू छ, यो चाहिँ त्यति रातभरि लाग्दैन, तर उनीहरूलाई रातभरि लागेको छ। रातभरि यिनीहरू साँच्चै नै खियाउँदैछ, तर पनि उनीहरू पारी पुग्न सकेको छैन। हेर्नुहोस्, मैले आज तपाईँलाई के कुरा भन्दैछु भन्दाखेरि यहाँ बिहान 3 बजीतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। हेर्नुहोस्, यो समुद्रमा हिँड्दै आउँदै गरेको कुराहरू चाहिँ नि यिनीहरू चाहिँ यतिखेर चाहिँ त्यो बतासको, आँधीको, बेरीको, त्यो हावा पानीको चपेटामा परेर उनीहरू रुनु न हाँस्नु भएको छ। उनीहरू यति साह्रोसम्म पार परेको छ। अनि यस्तै हो येशु बिनाको जीवन, येशु बिनाको परिवार, येशु बिनाको मिनिस्ट्री चाहिँ यति साह्रो पर्छ, साह्रो कठिनै पर्छ। तपाईँलाई परिवार धान्न सक्दैन, मिनिस्ट्री धान्न सक्नुहुन्न, कोही कोही बेला त तपाईँको आफ्नो जीवनलाई पनि अघि लाउन सक्दैन। कतिजना मानिसहरू सुसाइड गरेर मरेका छन्, किनभने एक्लो जीवन चाहिँ लामो समय बस्न सक्दैन। त अब यहाँ के कुरा हुँदैछ भन्दाखेरि चाहिँ येशू प्रभु चाहिँ बिहानको 3 बजीतिर चाहिँ पानीमा आउँदै हुनुहुन्छ। अनि उनीहरू चाहिँ एकै रातमा येशूलाई बिर्स्यो। हेर्नुहोस्, सँगै हिँड्ने, सँगै बस्ने, सँगै खानेको त छायामा पनि चिन्नुपर्ने होइन र? उनीहरू येशूलाई त पर देख्दै चिन्छ नि, चिनेको मान्छे त पर पर चिन्छ नि, उसको हिँडाइ चिन्छौँ, उसको हिँडाइको ढाँचाहरू चिन्छौँ, उसको हेराइहरू चिन्छौँ, उसको कति अल्गो छ त्यो सेपमा, मान्छेको सेपमा चिन्छौँ। तर यिनीहरूले चिनेन। यिनीहरूले त येशूको साटोमा त भूत पो देख्दैछ। हेर्नुहोस् त, कहाँको परमेश्वरलाई भूतको रूपमा देख्दैछ यिनीहरूले। किनभने यिनीहरूले एकै रातमा प्रभुलाई बिर्स्यो, किनभने उनीहरूको डुङ्गामा येशू थिएन। जब तपाईँ र मेरो घर परिवारमा येशू हुँदैन, जब तपाईँको मिनिस्ट्रीमा येशू हुँदैन, जब तपाईँको व्यवसायमा येशू हुँदैन, जब तपाईँको व्यक्तिगत जीवनमा येशू हुँदैन भने नि हामीलाई येशूलाई चिन्नको लागि धेरै कठिन पर्छ। येशूलाई चिन्नको लागि धेरै कठिन पर्छ। अनि येशूलाई साटोमा त हामी अर्कै अर्थ लाउँछौँ, भूतलाई देख्दैछौँ। येशू प्रभु तपाईँको त्यो आँधी बेरी चपाटामा परेको डुङ्गालाई सहायता गर्नको लागि येशू प्रभु पानीमा हिँडेर आउँदैछ तपाईँलाई भेट्न। जब नजिक आयो अनि येशूले भन्नुभयो, नडराऊ, साहस गर। यहाँ के भन्नुभएको छ प्रभुले? साहस गर, म हुँ, नडराऊ। अनि जब यो कुराहरू भन्दै गर्दाखेरि नि पत्रुसले उहाँलाई भने, प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउन दिनुहोस्। जब यो कुराहरू सुने नि, जब पत्रुसले साहस गर, म नै हो, नडराऊ भनेर जब सुने नि, त पत्रुसले त्यसपछि भन्दैछ, प्रभु तपाईँ हुनुहुन्छ भने त मलाई तपाईँ कहाँ पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। प्रभुले भन्नुभयो, आऊ। जसै पत्रुसले डुङ्गाबाट त्यो समुद्रमा उसले हाम फाले नि ऊ डुबेन। धेरैवटा स्टेपहरू चाहिँ पानीमाथि ऊ हिँडेको छ, त्यो डुबाउने पानीमाथि माथि माथि ऊ हिँड्न सकेको छ। किनभने त्यतिखेर कसरी हिँड्न सक्यो भने नि पत्रुसको आँखा चाहिँ येशूमा थियो। पत्रुसले चाहिँ येशूलाई हेर्दै थियो, तर केही क्षणमा पत्रुसले चाहिँ येशूलाई हेर्न छोडेर त्यो आँखाले चाहिँ आँधी बेरीमा हेर्न सुरु गर्यो। त्यही बेला चाहिँ समस्यामा हेर्न सुरु गर्यो। केही बेलामा चाहिँ उसले उसको जीवनको अप्ठ्यारो कुरामा जब उसले हेरे नि, तब चाहिँ ऊ चाहिँ तल डुब्यो। तर पत्रुस डुब्दै गर्दाखेरि नि येशू प्रभु चाहिँ त्यहाँबाट छोडेर गएको थिएन। प्रिय, धेरैचोटि हामी समस्यामा डुब्छौँ, समस्यामा पर्छौँ, अनि हामी आत्तिन्छौँ, हामीलाई प्रभुले छोड्यो, हामीलाई यो उसले छोड्यो भनेर हामी आत्तिन्छौँ। तर याद गर्नुहोस्, पत्रुस डुब्दै गर्दाखेरि येशू चाहिँ त्यहीँ थियो। प्रिय, त्यही पानीमै उभिराख्नु भएको थियो प्रभु येशू ख्रीष्ट, पत्रुसको छेउमै थियो प्रभु येशू ख्रीष्ट। अनि पत्रुसले डुब्दै गर्दाखेरि चाहिँ पत्रुसले भन्यो, प्रभु मलाई बचाउनुहोस्। अनि उसले जब प्रभुलाई चित्कार गर्यो, प्रभुलाई पुकार गर्यो, अनि प्रभुले हात समातेर उसलाई माथि उठाएको छ। प्रिय, मैले आज तपाईँलाई के कुरा भन्दैछु भने नि, यो कुराहरू चाहिँ आज तपाईँ हामीले भोग्दैछौँ। हामी चाहिँ आज येशु बिनाको डुङ्गाहरू चलाउँदैछौँ, हामी येशु बिनाको जीवन हेर्दैछौँ, येशु बिनाको साँच्चै नै मिनिस्ट्री गर्दैछौँ। हेर्नुहोस्, यदि येशु बिनाको बाइबल पढ्दै हुनुहुन्छ भने नि तपाईँले त्यो बाइबल केही कुराहरू पाउनुहुन्न। त्यस कारणले यहाँनिर के भन्दैछ, चेलाहरूले यहाँ के कुरा भन्दैछ भन्दाखेरि चाहिँ यहाँ भन्दैछ, तर बतास जोडले चलेको देखेर तिनी डराएर तब डुब्नै लागे, तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। यहाँ 31 पदले भन्छ, तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? किन शङ्का गर्यौ?
यहाँनिर भन्छ, तब उहाँहरू डुङ्गामा पस्नुभयो, तब बतास थामियो। हेर्नुहोस् है, जब येशू ख्रिस्ट डुङ्गामा आए नि, जब येशू ख्रिस्टलाई चेलाहरूले जब स्वागत गरे नि, त्यो रातभरि बतास चलेको चाहिँ नि त्यतिखेर साम्य भयो। हेर्नुहोस्, तपाईँको परिवारमा गण्डगोल होला, तपाईँको परिवारमा समस्या होला, तपाईँको मिनिस्ट्रीमा समस्या होला, तपाईँको परिवारमा समस्या होला, तपाईँको बिजनेसमा समस्या होला, तपाईँ वल्लो घर पल्लो घर, तपाईँ पारी वारी सबै समस्याले तपाईँ गजडिराख्नु भएको होला। तर जसै तपाईँले येशू प्रभुलाई तपाईँले बोलाउनुहुन्छ नि, तब त्यो समस्या चाहिँ तपाईँलाई बाई बाई गरेर जान्छ। के भयो त त्यसपछि? यहाँनिर के भन्नुभयो? तब उहाँहरू डुङ्गामा पस्नुभयो, तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गनेसरसको इलाकामा आइपुग्नुभयो। तब त्यहाँ ठाउँमा मानिसहरूले उहाँलाई चिने। तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाएर तिनीहरूले रोगी र सबैलाई उहाँ कहाँ ल्याए। हालेलुया। हेर्नुहोस्, तपाईँ र म चाहिँ जहाँ जान्छौँ यीशु प्रभुलाई बोकेर जान्छौँ भने नि, तपाईँ र म चाहिँ जुन ठाउँमा जान्छौँ प्रभुलाई लिएर जाने गयौँ भने नि, त्यहाँ चाहिँ प्रभुले काम गर्नुहुन्छ। हाम्रो त कतिचोटि डुङ्गाहरू खाली जान्छ, मान्छेको भिड मात्रै जान्छ। हाम्रो परिवारमा यीशु बिनाको परिवार हुन्छ, कतिचोटि हाम्रो सेवकाईमा यीशु ख्रिस्ट बिनाको सेवकाई हुन्छ, अनि केही पनि हुनेवाला छैन। तर यहाँनिर के भन्छ भने नि, यहाँनिर गनेसरको के भन्छ यहाँ, गनेसरको इलाकामा जब यिनीहरू पुगे, त्यो पारिपट्टि पुगे, अनि उनीहरूलाई त्यहाँका मानिसहरूले थाहा भयो कि येशू आउनुभएको छ। अनि त्यहाँका मानिसहरू सबै मानिसहरूले चाहिँ रोगी बिरामीहरू लिएर आएको छ। अनि तिनीहरूले बिन्ती गर्दछ, प्रभु हामी तपाईँको लुगा मात्रै छुन दिनुहोस्, त्यति भए पुग्छ भन्दैछ। अनि त्यहाँका मानिसहरूले त्यहाँको रोगी बिरामीहरू, कुँजेहरूले, लङ्गडाहरूले, अन्धाहरूले, बैराहरूले, सबैजना मानिसहरू चाहिँ घुइँचो लागेर ख्रिस्ट येशूको वस्त्रलाई छुन बिन्ती गरेको छ। अनि जतिजनाले छुए नि उनीहरू सबै जाति भएर गएको छ। कसको डुङ्गामा आयो येशू प्रभु? कसको डुङ्गामा आयो? त्यो चेलाहरूको डुङ्गामा आएको छ। आज तपाईँको डुङ्गाले यीशुलाई बोक्दैछ? आज तपाईँको परिवारले यीशुलाई बोक्दैछ? आज तपाईँको मिनिस्ट्रीले यीशुलाई बोक्दैछ? यदि यीशुलाई तपाईँले बोक्दै हुनुहुन्छ र तपाईँको मिनिस्ट्रीले चाहिँ यीशुलाई बोक्दै हुनुहुन्छ भने चाहिँ नि, तपाईँ जहाँ जानुहुन्छ नि त्यहाँ चाहिँ चिन्ह चमत्कार भएर जान्छ। हालेलुया। त्यस कारणले आज प्रिय हो, म तपाईँहरूलाई एउटै कुराहरू बताउन चाहन्छु कि साँच्चै जहिले पनि तपाईँको परिवारमा यीशुलाई बोलाउनुहोस्। भजनसङ्ग्रह 23 अध्यायमा यसरी भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। हाम्रो परिवारको गोठालो बनाउनुहोस्, मिनिस्ट्रीको गोठालो बनाउनुहोस्, तपाईँको बिजनेसको गोठालो बनाउनुहोस्, तपाईँको जीवनको गोठालो बनाउनुहोस्, तपाईँको नानीहरूको गोठालो बनाउनुहोस्। तब के हुन्छ? भजनसङ्ग्रह 23मा 1 पदले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई के कुराको घटी कमी हुँदैन। मलाई हरियो खर्कामा लोटाउनुहुन्छ, सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ र म मृत्यु र अन्धकारको घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि म डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। प्रिय, जब येशूलाई तपाईँले गोठालो बनाउनुहुन्छ, येशूलाई तपाईँले लिडर बनाउनुहुन्छ, येशूलाई तपाईँको परिवारको लिडर बनाउनुहुन्छ भने नि तपाईँको परिवारमा चाहिँ जहिले पनि येशू हुन्छ। यस कारण आज म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो सन्देश, यो वचनमा तपाईँहरू सबैलाई आशिष दिएका हुन्। प्रभुलाई महिमा होस्, प्रभुलाई जय जयकार होस्। Thank you. Jay Masih.